प्रधानमन्त्री के.पी. शर्मा ओलीले प्रतिनिधि सभाको बाँकी कार्यकाललाई राजनैतिक अस्थिरताको खेल मैदान हुनबाट जोगाउन ताजा जनादेशमा जाने निर्णय गरिएको बताउनु भएको छ। आफू नेतृत्वको सरकार गठन भएको 3 वर्ष पूरा भएको अवसरमा सरकारका प्रमुख उपलब्धिका बारेमा सिंहदरबारबाट जानकारी गराउँदै प्रधानमन्त्री ओलीले विगतमा भएका विश्वास, अविश्वास र समीकरणका अस्वस्थ खेल सम्झिएर नै ताजा जनादेशको निर्णयमा पुगेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले आफ्नै पार्टी नेकपाको अर्को पक्षले समानान्तर सत्ताको अभ्यास गरेको तथा सकेसम्म अल्मलाउन नसके न्यु खोजेर कामै गर्न नदिने तहमा उनीहरू पुगेको आरोप लगाउनुभयो। ओलीले राष्ट्रिय प्राथमिकताका प्राप्त आयोजनाको शीघ्र निर्माणका लागि मस्यौदा गरिएको विकास सम्बन्धी विधेयक र सार्वजनिक खरिद ऐनलाई संशोधन गर्ने विधेयकलाई समेत रोक्ने प्रयास भएको जिकिर गर्नुभयो।
आगामी 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 78 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा निर्वाचन हुन्छ। निर्वाचन आयोगले यस सम्बन्धी आफ्नो तयारी तीव्रताका साथ गरिरहेको छ। कुनै पनि विषयमा फैसला गर्ने, न्याय निरूपण गर्ने स्वतन्त्र न्यायालय होस् वा अरू संस्थाहरूलाई धम्की दिने, दबाव दिने, विभिन्न प्रकारका अस्वस्थ क्रियाकलापहरू प्रकट गर्ने कुराहरू लोकतान्त्रिक समाजका निम्ति ग्राह्य र स्वीकार्य हुन सक्दैन।
3 वर्षको अवधिमा सार्वजनिक खर्चको आकारमा झन्डै 29% वृद्धि भएको प्रधानमन्त्रीको भनाइ छ। त्यस्तै उहाँले भूकम्प पछिको पुनर्निर्माण अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। उहाँले सरकार गठन भएपछि प्रतिदिन करिब 5 किलोमिटर भन्दा बढीका दरले कालोपत्रे सडक निर्माण भइरहेको दावी गर्नुभयो। उहाँले रासायनिक मलको अनुदानमा 125% भन्दा बढीले वृद्धि गरी वार्षिक अनुदान रु 10 अर्ब 68 करोड 98 लाख पुर्याइएको बताउनु भएको छ। त्यस्तै उहाँले नेपालका 53 विमानस्थल मध्ये 12 महिना सञ्चालन हुने विमानस्थलको संख्या 29बाट 36 पुगेको बताउनुभयो। उहाँले तराई मधेस समृद्धि कार्यक्रमलाई विस्तार गरी 1080 सामुदायिक आवास र 440वटा सामुदायिक पूर्वाधार निर्माण गरिएको जानकारी दिनुभयो।
त्यसै गरेर शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा हामीले काफी ठूलो प्रगति गरेका छौँ। शिक्षाको सन्दर्भमा मैले गत वर्ष संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफको विश्व प्रतिवेदन अ वर्ल्ड रेडी टु लर्नलाई उल्लेख गरेको थिएँ। प्रतिवेदनमा सन् 2000 पछिका 17 वर्षहरूमा नेपालको विद्यालय भर्ना दर 12%बाट 86% पुगेको भनी प्रशंसा गरिएको थियो। भ्रष्टाचार विरुद्धको अभियानको सन्दर्भमा गत वर्ष आजकै दिन प्रतिनिधि सभामा सम्बोधन गर्दा मैले भनेको थिएँ, म आफू भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न। आज फेरि एकपटक दोहोऱ्याउन चाहन्छु, दुराचारी र दुराचार, भ्रष्ट र भ्रष्टाचारका सन्दर्भमा मुखमा पानी हालेर बोल्ने मेरो बानी छैन।
सरकारले यस अवधिमा सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन र वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन निर्माण गरी कार्यान्वयनमा ल्याएको उहाँले बताउनुभयो। अहिले राष्ट्रिय सुरक्षाको समग्र पक्ष सामान्य र समस्या रहित रहेको प्रधानमन्त्री ओलीको दावी छ।